भीमेश्वर नगरपालिका 2 पाखलतीमा सफल सहयात्री महिला समूहको व्यवस्थापनमा सुरु गरिएको भीमेश्वर साप्ताहिक हाट बजार आज तेस्रो दिन पनि उत्साहपूर्ण रह्यो। आजको बजारमा विशेष रूपमा भीमेश्वर नगरपालिकाकी उपमेयर कमला बस्नेतज्यू स्वयं उपस्थित भई हाट बजारको अवलोकन गर्नुभएको छ।
एउटा आँट के आउँछ भने अर्को हाटमा गएर बेचेर ल्याएर दिन्छु, मलाई यो सापट अहिलेको समस्या टाढौँ भन्ने आँट आउँछ क्या, होइन? त्यो पनि अर्को ठुलो एउटा चाहिँ आँट, सबैभन्दा ठुलो यहाँबाट यसो गर्छु भन्ने एउटा माध्यम चाहिँ भयो नि त।
उहाँले बजारमा सहभागिता जनाएका महिला दिदीबहिनीहरूलाई भेटेर धन्यवाद दिनुको साथै हौसला प्रदान गर्नुभएको छ।
मुख्य अब निरन्तरता हुनु पर्यो। अब आफ्नो घरमा मात्र भएर पनि पुगेन, अब उत्पादनमा पनि अलिक जोड दिनु पर्यो। अब यो कार्यक्रममा मैले भन्नुभएको थियो होइन, अब आजदेखि ब्याङ्क खुल्न सुरु गर्ने। अब
उत्पादन चाहिँ मजाले गर्नुपर्छ।
उपमेयर बस्नेतले आफूले देश विदेश भ्रमणका क्रममा देखेका सफल महिला उद्यमशीलताको अनुभव पनि साझेदारी गर्दै जहाँ महिलाहरू उत्साहित भएर जागरुक रूपमा काम गर्न थाल्छन् त्यहाँ नगरपालिकाको विशेष ध्यान रहन्छ भन्ने कुरा बताउनुभयो।
हामीले एउटा कुरा चाहिँ तपाईँ पढ्दै गरेको मान्छेले के सोच्नुपर्छ भने पढेपछि जागिर खानुपर्छ भन्ने मानसिकता हटाउनुहोस्। मैले अस्ति भर्खर चाइनामा गएर पिएचडी गरेको मान्छे पनि खेती गर्नुभएको छ क्या। हामीलाई उहाँको फार्ममा लानुभयो होइन, ठुलो फार्महरू छ, यति मजाले आफै खट्ने हो कि हेर्नु होइन, पुरा ह्याट लाउने, बुट लाउने, ग्लोभ्स लाउने, काम गर्न सुरु गर्ने। त्यस पछाडि उसको हात फुट्दा नि फुट्दैन, खुट्टा नि फुटेको छैन, घामले पनि कालो भएको छैन होइन। त्यो चाहिँ हामीले तरिका जान्नुपर्छ क्या। कहिलेकाहीँ हामीले चाहिँ गाई पाल्यौँ भने हामीले पालेको गाईलाई बिहान उठेदेखिबाट बेलुका हामी नसोधुन्जेलसम्म घाँस खुवाउँछौँ होइन त। त्यो तरिका एकदम गलत छ। किनभने उसको पनि त चाहिँ त्यो पाचन प्रणालीले फुर्सद पाउनु पऱ्यो नि, रेस्ट पाउनु पऱ्यो नि। तर हामी घाँस दिएको दिएको दिए गर्छौँ। जम्मा एक डोको घाँसले तपाईँ जर्सी गाई पाल्न सक्नुहुन्छ क्या एक दिन। तपाईँले सिजन दसैँको यो हेर्ने क्या, आएपछि चाहिँ दसैँ चाँडो छ, फुल चाँडो रोप्ने, चाँडो रोपे चाँडो फुल्ने त हो नि होइन।
थाहा भयो नि त अब।
दसैँ ढिला छ, फुल ढिला रोप्ने है। बिउ राख्दा त्यसरी राख्ने हो नि त। सयपत्री फुलको त हामीले बिउ राख्ने हो नि त होइन। अनि ढिला दसैँलाई अलि ढिला बिउ राख्ने, चाँडो दसैँलाई अलिक चाँडो बिउ राख्ने, पानी सानी हाल्ने ओर्ने, बिउ उमार्ने। त्यसो गऱ्यो भने एउटा पाटो फुल रोप्नु भने तपाईँलाई मुनाफा। यति बेला फुल बेच्ने मान्छे राम्रो।
त्यस अवसरमा उहाँले बजारलाई अझ व्यवस्थित बनाउनका लागि घाम पानीबाट सुरक्षित रहन ट्रस निर्माण र भुइँमा पिसिसी गराइदिने वचनबद्धता समेत गर्नुभयो। उक्त कार्यको लागि वडा अध्यक्ष स्टालिन श्रेष्ठलाई इस्टिमेट पठाइदिनको लागि अनुरोध समेत गरिसक्नु भएको छ।
अन्तिम निष्कर्ष के हो भने व्यक्ति आफैमा भर पर्छ सबै कुरा। तपाईँले इच्छा शक्ति देखाउनु भयो, तपाईँ चाहिँ क्रमशः राम्रो हुँदै जानुभयो होइन, अल्छी गर्नुभयो आफ्नो जिउ होइन, आफ्नो परिवार पनि अल्छी बनाउनुहुन्छ क्या। आफू त अल्छी हुन्छ, परिवार अल्छी हुन्छ नि त होइन। त्यस कारण त्यो आफैमा भर पर्छ क्या। तपाईँ जति क्रियाशील भयो त्यति नै चाहिँ अगाडि बढ्न सकिन्छ।
उहाँको प्रत्यक्ष उपस्थिति र सहयोगको आश्वासन पाएपछि बजारमा आएका महिला उद्यमीहरू निकै हर्षित बनेका छन्। अधिकांश महिलाहरूले सुरुमा अरूले के भन्लान् भन्ने लाज पचाएर साहसका साथ व्यापार सुरु गरेका हुन्। उपमेयरको भेटपछि उनीहरूमा अझ आत्मविश्वास थपिएको छ। सफल सहयात्री महिला समूहले पहिलो हाट बजारमै यस्तो प्रेरणादायी उदाहरण राखेर ग्रामीण महिलाको आत्मनिर्भरता र सामूहिक शक्तिको सशक्त सन्देश दिएको छ। पाखलतीमा भीमेश्वर साप्ताहिक हाट बजार हाम्रै उत्पादन, हाम्रै बजार, हाम्रै पहिचान।